आज चाहिँ मैले घरभित्रबाटै छोटो छोटो भिडियो मेमोरीको लागि राख्ने विचार गरेको छु। किनभने हाम्रो घरमा चाहिँ चुनाव लागिरहेछ। लु हेरौँ, यिनीहरूको चर्ते कला देखाउनु पर्यो। यस्तो छ, एउटा तल बसेर, खै अर्को दुईजना कहाँ छन्? किचनतिर पनि जम्मै त अब। फेरि किचनको ताल यस्तो छ। यहाँ यो बिरामीको उपचार मात्रै गर्दिनन् कि यिनले चाहिँ भोकको उपचार पनि गर्छन्। यहाँ भोक उपचार गर्नको लागि यहाँ पकाउँदैछ। म किचन पस्नु परेको छैन, धेरै दिन भइसक्यो। अस्तितिर एक्लै भएर पसिनँ, आजभोलि तालै ताल। बिहानको कुकी जेठानी देउरानी।
उपचार भइसकेर डिस्चार्ज हुनेवाला हो यिनी। म त सिकिस्तै आइसियुमै राख्नु पर्ने वाला। अनि फेरि यहाँ सिकिस्तै
यस्तो छ हाम्रो ताल।
भेन्टिलेटरमै जानु लागिसक्यो यहाँ। भोकले चेम्बु घर आएको भोकले मर्नु लागिसक्यो, आफै बनाएर खानु पर्ने, दिँदैनन् बनाएर दिन्छ।
भेन्टिलेटर
चोखो चाहिँ गर्नुपर्छ है।
यस्तो लथालिङ्गै भए पनि फरक पर्दैन। अहिले हामी सन्तान ठुलो। फेरि हेरौँ है अब यता गाह्रो छ। अनि के गरेको? पढेको? कति ज्ञानी आमा दुईजना त। तिमी दुई त कति ज्ञानी हौ दाजु बहिनी त।
भिडियो।
अब मिखु पढ्दै रहेछ, यो पनि पढ्दैछ। यस्तो ज्ञानी पो छ त सन्तान त मेरो त, होइन? हामी त अब टोखा हिँडेको, तिमी दुई नजाने होइन? नजाने?
टोखा चाहिँ के को लागि?
घुम्न। टाढाबाट हेर्दा हेर्दै त्यहाँ टाँसिन पुग्यो। ओ हेलो मिस, किन टाँसिरो त्यहाँ? योकोमा सोफा र गन्दा, सोफा र यो का?
एउटा बिमरम ए ओडा माम त ए
फ्रिजको
बिरामीको उपचार गर्नेले खै भोकको पनि उपचार गरिरहेछ। कस्तो बनाएछ देउजी थुक्पा?
फेरि
मिठो छ, डरले मिठो छ।
मिठो बनायो? ए
माइजूलाई सोध्नु न, माइजूलाई,
भान्जीको
अँ माइजू दोए,
भन्नुहोस्।
भान्जीको
अनि यो भोकको उपचार चाहिँ कस्तो खालको बनाएछ त?
खोइ कस्तो खालको भयो, भर्खर आधा हुँदैछ, पुरै सिधाएको।
हतिया
होइन मिठो छैन
त्यत्रो मान्छेको अलिकति एक गाँस खाँदै साह्रै भन्नु छैन।
होइन,
भनेपछि मिठो छैन हेर,
आधी भइसक्यो। पकाउनेको पनि जस्ताको तस्तै, ज्वाइँको पनि जस्ताको तस्तै, मेरो त आधी भइसक्यो।
पत्तै पो पाइँदैन।
भनेपछि मिठै भएन त, अर्को माइजूले त खाएन त।
होइन, मिठो छ कि
अब खाने बाँकी छ मैले खाने।
माइजू त्यहाँ हेर्दै कस्तो एक्साइटेड भइरहनु भएको।
अब दिइहाल्यो
भान्जीको हातको रेसिपी
छिटो गरिए मात्रै नि त।